घरबाट रिसाएर हिँडिसकेपछि रिता भाउजूले साह्रै चिन्ता लिनुभएको छ।
तेरी भाउजूलाई आफ्नो मनमा भएको चिन्ताको मात्र वास्ता छ, तर मेरो मनको चिन्तालाई कहिल्यै बुझ्न सक्दिन।
सायद तिमीलाई बल्ल थाहा भयो होला बसन्तेले तिमीलाई धोका दिएर अर्कैसँग बिहे गरेको कुरा।
उसले बिहे गरोस् या नगरोस् मलाई केही मतलब भएन, तर अबदेखि बसन्तीको बारेमा मसँग एक शब्द नबोल।
किन मधु, के भएर तिमीले यस्तो भनेकी?
मैले अब यो कुरामा केही जवाफ दिन सक्दिनँ,
साथीहरू, आखिरमा भने मधुले किन अब बसन्तीसँग रिसाइसकेका छन् साथीहरू। अब भने सदा सदाको लागि मधु र बसन्तीको सम्बन्ध खतम हुनेवाला छ साथीहरू। पक्कै पनि साथीहरू, अब भने मधु अनि बसन्तीको सम्बन्ध त खतम नै हुनुपर्ने थियो र भइ पनि सकेको छ भने साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त? एकदमै मधु आएर भने बसन्तीको जीवनमा समस्यै समस्या बनेको थिए। पक्कै पनि अब भने साथीहरू, त्यो समस्याको हल भइसकेको हामीले देख्न सकिन्छ है त।
तर तिमीहरूले यति कुरा बुझ, बसन्ती मेरो जिन्दगीमा आएको 2 दिनको पाहुना थियो र 2 दिन मेरो जिन्दगीमा बास बस्यो र गयो मेरो जिन्दगीबाट।
साथीहरू, आखिरमा भने मधुलाई पर्न परेको छ चोट। साथीहरू, वास्तवमा भन्नुपर्दा आखिरमा भने के हुनेवाला छ त साथीहरू? जे हुने थियो भइसकेको छ। अब भने साथीहरू, ऋतुलाई विवाह गरिसकेको छन् बसन्तेले। अब भने कदापि बसन्तेले धोका दिनु हुँदैन ऋतुलाई। र यता भने पनि बसन्तेको जीवनबाट मधु पनि अब पन्छिने तयार गरिसकेका छन्।
तिमीलाई मैले उति बेला भनेकै थिएँ बसन्ते एक नम्बरको धोकेबाज केटा हो भनेर, तर तिमीले मेरो कुरालाई विश्वास नगर्दा आज आफ्नो जिन्दगीसँग आफैले प्रश्न गर्ने दिन आयो। हेर त,
भयो अब
साथीहरू, यो खेलमा पक्कै पनि इन्द्रको हात हुनुपर्छ साथीहरू। आखिरमा भने इन्द्रले मधुलाई पनि चाहन्थे, त्यसै कारणले गर्दाखेरि साथीहरू बसन्तीले पक्कै पनि साथीहरू इन्द्रको जालमा फसी नै सकेका छन्। पक्कै पनि साथीहरू, तपाईँलाई के लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि इन्द्रको खेल हुनुपर्छ भनेर हामीलाई थाहा छ।
यो कुरा छोड, गल्ती त मेरै हो। आफ्नो लेभल नमिल्ने मान्छेसँग प्रेम गर्नु अनि उसैसित बिहे गर्न खोज्नु।
आज तिम्रो कुरा सुनेर मलाई त साह्रै दुःख लाग्यो मधु।
साथीहरू, मधुको कुरा सुनेर इन्द्रलाई एकदम दुःख लागेको छ भनेको छन् भने साथीहरू, दुःख होइन साथीहरू, एकदमै खुसी मिलेको देख्न पाइन्छ, महसुस गर्न सकिन्छ साथीहरू। इन्द्र अहिले यतिखेर मधु र बसन्तीको सम्बन्ध बिछोड हुँदाखेरि एकदमै खुसी लागेको छ इन्द्रलाई। पक्कै पनि साथीहरू, बसन्ती र मधुलाई छुट्याउनको निम्ति भने हरेक चाल चलेको छन् इन्द्रले। पक्कै पनि केही भागपछि पक्कै पनि हामीले थाहा पाउन सकिन्छ है त।
उति बेला मैले तिमीलाई बिहे गरौँ भनेर भन्दा मानेकी भए आजसम्म तिमी मसँग रानी भएर बस्थ्यौ, तर हेर त बसन्तेको पछि लाग्दा आज आफ्नै जिन्दगी खरानी हुन थाल्यो। ठिक छ, चिन्ता नगर, तिमीले मलाई जति घृणा गरे पनि आजसम्म तिमी मेरो मनमा अझै बसेकी छौ।
इन्द्रे, यो बारेमा म तँसित पछि कुरा गर्छु, अहिलेलाई मलाई यहाँ एक्लै बस्न दे, त जा यहाँबाट।
हुन्छ, म यहाँ नबस्दा तिमी खुसी हुन्छौ भने
पक्कै पनि साथीहरू, अब भने मधु र बसन्तीको सम्बन्ध सकिएकै हो त। पक्कै पनि साथीहरू, अब भने सकिनु त पर्ने नै थियो। उता भने बसन्तीले विवाह गरिसकेको थिए ऋतुसँग। ऋतुले पनि साथीहरू एकदमै बसन्तीलाई माया गर्छन् र एकदमै बुझ्छन् साथीहरू। त्यसैले त साथीहरू बसन्तीलाई पक्कै पनि बसन्ती भाग्यमानी छन्। जता पनि साथीहरू बुझ्ने मात्रै श्रीमती पाउँछन् साथीहरू। मधु त्यस्तै थिए, ज्ञानी त्यस्तै थिए र ऋतु पनि त्यस्तै बुझ्नेछन्। पक्कै पनि साथीहरू, वास्तवमा भन्नुपर्दा तपाईँलाई एउटा प्रश्न छ, मधु अनि बसन्तीको जोडी राम्रो कि बसन्ती र ऋतुको जोडी राम्रो? साथीहरू, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
म जान्छु।
पनि भन्छु, तिमीलाई मैले उति बेलादेखि नै मनमा सजाएर राखेको छु। त्यसैले मेरो जिन्दगीमा welcome छ तिमीलाई। बाँकी तिम्रो प्रतीक्षामा हुनेछु। आफ्नो ख्याल राखे।
साथीहरू, मधु के अब इन्द्रेसँग नै विवाह गर्छन् त? पक्कै पनि साथीहरू, इन्द्रेले पक्कै पनि साथीहरू मधुलाई भने एकदमै चाहन्थे र अलिकति साथीहरू इन्डिया गुन्डा भएको टाइपमा अलिकति मन नपराएको हुन्छन् मधुले। पक्कै पनि साथीहरू, तपाईँहरूलाई इन्द्रे र मधुको कुरो कहानी कस्तो लागेको साथीहरू, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
दाइ, अब तपाईँ घर जानुहोस्। तपाईँ घरबाट रिसाएर हिँडिसकेपछि रिता भाउजूले साह्रै चिन्ता लिनुभएको छ।
तेरी भाउजूलाई आफ्नो मनमा भएको चिन्ताको मात्र वास्ता छ, तर मेरो मनको चिन्तालाई कहिले बुझ्न सक्दिनँ।
भयो,
साथीहरू, यता भने दाजुभाइ यानि कि शिशिर र बसन्तीको पनि साथीहरू एकदमै सम्बन्ध राम्रो भइसकेको छ। पक्कै पनि साथीहरू, अब तपाईँहरूलाई के लाग्छ त साथीहरू, मधु र बसन्तीको जिन्दगीमा एकदमै गाह्रो भएर आएको थिए शिशिर, तर शिशिरले भनेको कुरा बसन्तीले मानिसकेका छन्। पक्कै पनि अब भने यता भने शिशिर र बसन्तीको पनि केही केही भागहरूमा भने साथीहरू बोलचाल बन्द थियो, पानी बाराबार थियो भने अहिले भने दाजुभाइ पनि मिलिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि यो भने एकदमै खुसीको कुरो हो साथीहरू।
अब यो कुरा छोड्नुहोस्। भाउजू भर्खरै यो ठाउँमा बिहे गरेर आउनु भएको नौली मान्छे हो। उहाँको भरोसा भनेको यो ठाउँमा तपाईँ मात्रै हो। अनि तपाईँ नै रिसाएर हिँडेपछि उहाँलाई कस्तो हुन्छ सोच्नुहोस् त। दाइ, बरु एकपटक मधुलाई फोन गरेर म आउन पाउँदैन भनिहाल्नुहोस्। फेरि
साथीहरू, शिशिरले जे भन्छन् साथीहरू एकदमै सही कुरा भन्छन् साथीहरू, सबैतिर सोचेर भन्छन् भने साथीहरू यता भने बसन्ती पनि त अलमलमा परिरहेको छन् साथीहरू, जताततै समस्यै समस्याले घेरेर बाँधिएका छन् भने साथीहरू आखिरमा भने शिशिरले पनि आफ्नो दाइ नै मानेका छन् साथीहरू र अन्तिममा भने दाजुभाइ नै रहेको हुँदो रहेछन्। पक्कै पनि साथीहरू, अब भने शिशिरले भनेका अहिले भने एकदमै कुराहरू सही छन् साथीहरू।
दोबाटोमा आएर तपाईँकै पर्खाइमा बस्नुहोला।
मैले फोन गरिसकेँ,
अनि के भन्नुभयो त?
म आउँदिनँ, तिमी घरबाट नहिँड भनेको रिसाउँदै फोन काटी।